अगाडि हामीले के गरेका थियौँ भन्दाखेरि यो 4 स्टारवाला हेरेका थियौँ हैन। यसै गरी अन्य स्टार पनि हामी हेर्न सक्छौँ, 0 भएकोलाई नै हेर्न सक्छौँ, क्लास वाइज हेर्न सक्छौँ, सबै क्लासलाई एकचोटि हेर्न सक्छौँ। यो त हाम्रो ड्यु ब्यालेन्सको रिपोर्ट हेर्ने तरिका। त्यस्तै गरी मानौ तपाईँले कुनै एउटा बिल तयार गर्नुभयो तर अब त्यो गलत रहेछ अथवा क्यान्सल गर्नु पर्यो भने के गर्ने भन्ने कुरा छ। त्यस्तै गरी यहाँनिर एडभान्स रिपोर्ट भनेको छ, हेर्नुहोस् त, एडभान्स रिपोर्टमा जाउँ। एडभान्स रिपोर्टमा चाहिँ के छ, हाम्रो टोटल उठ्नुपर्ने पैसा यति रुपियाँ बाँकी छ भनिएको छ। हेर्नुहोस् त, 87,750 रुपियाँ बाँकी छ भनिएको छ। वैशाख, जेठ, असार हैन, यसरी यहाँनिर रकम देखिएको छ। हेर्नुहोस्, यति यति रकम भनेपछि यो चाहिँ पूर्ण रूपमा एनालाइसिस गर्नको लागि यो एडभान्स रिपोर्ट चाहिँ टपिक्स वाइज रूपमा, जस्तो मन्थली फी मात्रै कति बाँकी, प्रिभियस ड्यु मात्रै कति बाँकी, स्कुल युनिफर्म मात्रै कति बाँकी, कति पेड भएछ, यी सबै चिजहरू हेर्नलाई एउटा महिनाको, सबै महिनाको सब चिजहरूको इन्फर्मेसन हेर्न पर्यो भने यो चाहिँ एउटा महिनाको भन्ने हुन्छ, एउटा क्लासको भन्ने हुन्छ। क्लास वाइज यसरी क्लास वाइज पनि हेर्न सकियो। यसरी सब थोक हामी गर्न सक्छौँ। यो चाहिँ टपिक वाइज होइन, स्टुडेन्ट वाइज गर्न सकियो। प्रत्येक विद्यार्थीको चाहिँ इन्डिभिजुअल स्टुडेन्ट वाइज पनि हामी यसरी रिपोर्ट हेर्न सकियो। यो काम हामी गर्न सक्दछौँ। यो यहाँले चाहिँ आवश्यकता अनुसार यहाँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गरिदिएँ। मानौ मैले स्टुडेन्ट डे बुकमा गएँ, आज 4 गते मानौ हामीले कारोबार गरेका थियौँ 7 नम्बरको बिलमा 36,000को कारोबार गरेका थियौँ। मानौ एउटा मैले अर्को पनि एउटा कारोबार गर्छु, जस्तो याफार गर्छु कुनै एउटा विद्यार्थी, ल 500को 5,000 रुपियाँ पैसा लिएँ, 5,000 रुपियाँ पैसा लिनुपर्ने त छैन के अरे, मैले मानौ 1,500 रुपियाँ पैसा लिएँ हो, ल पैसा लिएँ। अब यो यहाँ पैसा लिएँ। अब म के गर्छु, स्टुडेन्ट डे बुकमा गएँ, हेर्नुहोस् त। अब स्टुडेन्ट डे बुकमा गएर यो रिपोर्ट देखियो 2,000, तर मलाई यो के गर्नु छ, क्यान्सल गर्नु छ, यो बिल मलाई क्यान्सल गर्नु छ, मैले झुकेर काटेँ भने यसलाई राइट क्लिक गरेर के गर्ने, क्यान्सल बिल गर्ने। Do you want to cancel bill? Yes. Cancel गर्ने कारण पनि तपाईँले हेर्नुहोस् के त यो REFU refund money. अब यो रिफन्ड मनी भएको कुरालाई अझै कन्फर्मेसन गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो जुन तपाईँले दिनुभएको बिल रिसिप्ट छ त्यो रिसिप्टको पछाडिपट्टि त्यो अभिभावकको त्यो विद्यार्थीको साइन गर्न लगाएर र प्रिन्सिपललाई पनि त्यो कुरो साइन गर्न लगाएर त्यहाँको को हुनुहुन्छ आधिकारिक अलिकति ठुलो पोस्टमा रहने मान्छे उहाँलाई साइन गर्न लगाएर अनि मात्रै त्यो चाहिँ फाइलिङ गरेर राख्नुपर्छ। नत्र भने भोलि के त यो त होइन, यो त पैसा खानको लागि यो गरिएको हो भन्ने खालको चाहिँ भोलि ब्लेम आउन सक्छ। त्यसले गर्दा सबै कुराहरू सुरक्षित तरिकाले भोलि आउँदैन भनेर चाहिँ हामी पूर्ण रूपमा चाहिँ त्यसरी गरियो भने भोलि के त अप्ठ्यारो पर्न सक्छ। यो मेरै स्कुल हो, मैले जे गर्दा पनि हुन्छ भन्ने सोच्नु पनि हुँदैन। भोलि मानौँ अडिटले त्यसलाई गलत बुझ्न सक्छ। त्यसैले हरेक कुराहरूमा हामी के त सेफली बस्नुपर्छ, गलत काम गर्नु भएन। यसलाई मैले क्यान्सल गर्नको लागि के गर्ने, यसलाई मैले राइट क्लिक क्यान्सल भइसकेको छ। अब क्यान्सल भएपछि त्यो कहाँ गएर बस्छ? अब कस्तो हुन्छ भने अकाउन्टेन्टले गलतै मनसायले चाहिँ कुनै बिल क्यान्सल गर्छु भनेर चाहिँ पहिला पैसा लियो, त्यसपछि क्यान्सल गरिदियो। अब क्यान्सल गरिदियो भने त्यो कहाँ गएर बस्छ, क्यान्सलमा गएर बस्छ। यसलाई चाहिँ कसैले पनि हटाउन सक्दैन। यसलाई उहाँले चाहेर हटाउन सक्नुहुन्छ र सक्नुहुन्न। म्यानेजमेन्ट टिमले के त यो क्यान्सल बिललाई उहाँले हेर्न सक्नुहुन्छ फेरि, ए यति यति क्यान्सल भएको रहेछ, यो हिसाब किताब ठ्याक्कै मिल्छ फेरि भोलि। भनेपछि यो क्यान्सल बिल चाहिँ क्यान्सल गर्नुपर्ने अवस्थामा गर्छौँ र त्यसको रिपोर्ट हेर्नु पर्यो भने क्यान्सल बिलमा गएर हेर्न सक्दछौँ। अब अर्को कुरा के छ भने जस्तो म एउटा विद्यार्थी छ, ल यो यसको विद्यार्थीको फी तिरिसकेको छ, 1005 गरौँ। ल अब कुनै अभिभावकहरू हाम्रो त डेली एक्टिभिटीहरू भइरहेको हुन्छ। अब कुनै बच्चाले टाई हराउँछन्, कुनै बेला डायरी हराउँछन्, युनिफर्म भोलि चाहिन सक्छ। अब हामीले अभिभावकलाई युनिफर्म, बच्चालाई युनिफर्म दिनु पर्ने भयो भने डाइरेक्टली अभिभावकले पे गरेर पनि लान सक्छन्। कुनै बेला के त ल दिनु है भनेर बच्चालाई दिन सकिन्छ। विशेष गरी टाईहरू चाहिँ बच्चालाई दिइरहनु पर्ने हुनसक्छ। सर मलाई टाई दिनुहोस् न मामीले भन्नुभयो भनेर भन्न सक्छन्। हामीले त्यस्तो अवस्था दिनुपर्छ। त्यसैले त्यो कसरी एड गर्ने भन्ने कुरा छ। त्यसको लागि चाहिँ F9 press गर्नुपर्छ, अथवा तपाईँले यो एक्स्ट्रा एड एक्स्ट्रा चार्ज भन्ने चाहिँ त्यहाँ जानुपर्छ। कुन विद्यार्थीलाई मानौ तपाईँले यो विद्यार्थीको एक्स्ट्रा चार्ज एड गर्नु छ, के त 1006 वाला मानौ टाई बेल्ट, कति त यसको फी 360 रुपियाँ। यसलाई अल्ट एस गरौँ, सेभ भयो। अब यो विद्यार्थीलाई मानौ कति त यो 1006 वालालाई कपी डायरी पनि लैजानु छ, सर मलाई कपी डायरी पनि चाहिएको छ हरायो भन्यो भने उसलाई 500 रुपियाँको डायरी पनि दिउँ, अल्ट एस गरिदिउँ। ल अब उसको अभिभावक आउनुभयो पैसा तिर्नलाई भने अब हामीले दिएको जुन 360 रुपियाँको डायरी टाई बेल्ट, त्यसपछि 500 रुपियाँको डायरी भन्ने कुरा यहाँ अटोमेटिकली के भएको हुन्छ, एड भएको हुन्छ। यहाँ गएर के भयो त एड चाहिँ भइसक्यो। जे जे कुराहरू हामी दिन्छौँ त्यो सिस्टममा गएर एड भइसकेको हुन्छ। अब हामीले त्यसलाई रिसिभ गर्नु पर्यो भने चाहिँ हामी के त यहाँ बसेर रिसिभ गर्न सक्छौँ। यो जुन चाहिँ हामीले अगाडि नै अध्ययन गरिसकेका छौँ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अभिभावक आउनुहुन्छ, सर मैले पहिलाको फीमा चाहिँ हिसाब नगर्नु होला, अहिले म स्कुलको युनिफर्म मात्रै दिन चाहन्छु भनेर भन्नुभयो, तर अकाउन्ट त मेन्टेन गर्नु पर्यो नि त होइन। अब उनीहरूलाई के गर्ने, सबभन्दा पहिला स्कुल युनिफर्म एड गर्ने, 1006 नै होला भनौँ न। अब स्कुल युनिफर्म भन्ने छ, ल कति त 1950 रुपियाँ, अल्ट एस गरिदिएँ। यो बच्चालाई मैले स्कुल युनिफर्म एड गरेँ, FR गरेँ 106। अब यहाँ अरू पैसा चाहिँ हामी 106 होइन रहेछ, के अरे 1005 हो कि कुन चाहिँ हो पनि होइन, 1007 कुन चाहिँ विद्यार्थीलाई मैले एड गरेँ, फेरि F9 गर्छु, 1007 गरौँ। ल 1007लाई म के गर्न चाहन्छु, युनिफर्म एड गर्न चाहन्छु, 1950 गरौँ, अल्ट एस गरौँ, यो सेभ भयो, 1007 हो, 1007 गरौँ। अब हेर्नुहोस् त यो के भयो त, यो 1950 रुपियाँ एड भयो। म अब के गर्छु, अरू तिर्ने होइन, उसलाई त अरू पनि तिर्नुपर्ने छ। 1900 कति गरौँ, 1950 गरौँ, ल 1950 गरौँ। त्यो चाहिँ सबभन्दा माथिको टपिसमा यसले एड घट्न थाल्छ। यसलाई मैले यो जिरो गर्छु। अब यहाँ तिर्ने चाहिँ कसमा त 1950 रुपियाँ, यहाँनिर कति गरौँ 1950 रुपियाँलाई हो, इन्टर गरौँ। अब यहाँ cash receipt as school UNIFRM school uniform enter गर्छु, इन्टर गर्छु, इन्टर गर्छु, इन्टर गर्छु। अब यहाँ यदि तपाईँले यो के भन्छ नर्मल बिल भनेको छ, यस भनेको चाहिँ नर्मल बिल हुन्छ, नो भनेको चाहिँ क्विक बिल हुन्छ। भनेको चाहिँ त्यो बिल दिने होइन कि त्यो अहिलेको मात्रै क्विक बिल दिने, क्विक बिल दिनको लागि नो गर्नुपर्छ। इन्टर गरेँ, अब के त यस गर्छ, यसले यस्तो खालको बिल देखाउँछ जसमा चाहिँ क्विक बिल हुन्छ। यसमा अगाडिको लिनुपर्ने पैसा पनि देखाउँदैन हो, के त हामीले रिसिभ गरेको रकम मात्रै देखाउँछ। यसो गर्दा के हुन्छ, अभिभावकले पैसा तिर्नुभयो, रिसिभ पनि पाउनुभयो, तर हामीले तिरेको रकम पनि देखिन्छ। जस्तो हामीले के त उसले डायरी लिएको पनि, युनिफर्म लिएको पनि र तिरेको पनि रकम देखाउँछ। कारोबार भएको त देखायो होइन, तर अभिभावकले के त अगाडिको ड्युको नोटिफिकेसन केही पनि भएन। त्यो सजिलो हुन्छ। त्यस्तो अवस्थामा हामीले गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा हामी के त क्विक बिल बनाउँछौँ। आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो। अहिलेलाई यति नै।